साथीहरू चाहिँ आज पनि हामी क्रोम ब्राउजरमा जान्छौँ र त्यही ट्याबमा हामी क्लिक गरेर जस्ट यहाँ आइपिओ रिजल्ट मात्र लेख्छौँ। यति लेख्ने बित्तिकै हाम्रो चाहिँ सिडिएससीको वेबसाइट खोलिसक्छ र यसमा क्लिक गर्दा हामीलाई चाहिँ आज के प्रब्लम आयो यहाँ हेर्नुहोस्, कनेक्सन फेल भनेर हाम्रो चाहिँ यहाँ प्रब्लम आएको छ। र यो चाहिँ के कारणले भएको हाम्रो चाहिँ रिजल्ट हेर्न नपाउनु भएको तपाईँले सोलो हाइड्रो पावरको भन्नाले यहाँ चाहिँ सर्भर डाउन भएको कारणले सिडिएससीको तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्न अहिले चाहिँ। र यो केही समयपछि फिक्स भए बापतै तपाईँहरूले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। सिडिएससीको तपाईँहरूले मिड सोलो हाइड्रो पावरको चाहिँ यहाँबाट तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ सिडिएसको वेबसाइट तपाईँ यानि कि जुन सर्भर डाउनको प्रब्लम सल्भ भइसकेपछि। र अर्को पनि उपाय के रहेको छ भने हामीले चाहिँ यहाँ चाहिँ जस्ट हामीले चाहिँ नबिल इन्भेस्टमेन्टको वेबसाइटबाट पनि हेर्न सक्छौँ यहाँ चाहिँ, किनभने नबिल इन्भेस्टमेन्ट यानि कि सोलो हाइड्रो पावर कम्पनीको चाहिँ बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट रहेको छ। र यसलाई हामी ओपन गर्ने बित्तिकै जस्ट तल एकचोटि ट्राई गरौँ हेरौँ होइन, यहाँ बाई चान्स यहाँ देखायो भने देखायो, देखाएन भने हामीले चाहिँ जे सिडिएससीको सर्भर प्रब्लम सल्भ भइसकेपछि मात्रै यहाँ हामी हेर्न सक्छौँ। अब यहाँ चाहिँ हामीले चाहिँ सेयर अलटमेन्ट अप्सन हेर्न सक्छौँ। यहाँ रहेको छ सेयर अलटमेन्ट, यहाँ एकचोटि क्लिक गर्नुहोला र यहाँ कम्पनी देखाइरहेको छ हामीले चाहिँ र बिओआइडी हाल्नुपर्ने हुन्छ। जे होस् त्यो सेयर जुन सिडिएससीको वेबसाइट छ त्योभन्दा अगाडि चाहिँ यहाँ सोलो हाइड्रो पावरको रिजल्ट चाहिँ यहीँ आउँछ। सो यहाँ क्लिक गरौँ, यहाँ पनि देखाइरहेको छैन अहिले, यसले पनि अपडेट गरिरहेको छैन। सो यहाँ चाहिँ अपडेट भइसके बापत हामीले चाहिँ सिडिएससीमा पनि हेर्न सक्छौँ, तर त्योभन्दा अगाडि सायद यहीँ देखाउँछ। मेरो सकभर त बिक्री प्रबन्धकै कम्पनीमा सेयरको एलटमेन्टहरू देखाउने गर्दछन्। र सर्भर डाउन प्रब्लम सल्भ भइसकेपछि तपाईँले केही यस्तो प्रकारले बिओआइडी नम्बर हालेर तपाईँले यहाँबाट तपाईँहरूले आफ्नो सोलो हाइड्रो पावरको रिजल्ट हेर्न सक्नुहुनेछ। र यो सोलो हाइड्रो पावरको साथीहरू के थियो भन्नाले पर्नेको सङ्ख्या चाहिँ निकै नै धेरै रहेको छ। 8,20,000 आइपिओ सेयर पर्ने सङ्ख्या 8,20,000 रहेको छ भने धेरैजनालाई चाहिँ पर्ने सम्भावना देखिएको छ। आइपिओ भन्ने चाहिँ 25 लाख रहेको छन् भने 8 लाखजनालाई पर्छ, 17जनाको हात खाली, यानि कि धेरै नै चान्स रहेको छ साथीहरू योमा चाहिँ अरूभन्दा, जुन चाहिँ विजय लघु वित्तको लगभग 4,000 कतिजना मात्रै थियो। र केही प्रब्लम आए कमेन्ट गर्नु होला, भिडियो मन परे च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है।